लु हिँड्नु बाबु, हाम्रो सागबारी हेर्नु जाउँ। सागबारी कता छ हाम्रो? सागबारी देखाउनु। हाम्रो सागबारी कता छ? सानो बाबाको सागबारी देखाउनु। यता पनि छ हो साग, यता हेर्नु। साग हो। आमामा, सिम साग बाबाको कति धेरै।
यहाँ चाहिँ मैले धनियाँ लगाएको छु। यो चाहिँ नेपालबाटै ल्याएको बिउ हो। नेपालबाट आइपुगेको बिउ भएको हुनाले अहिले अलिक पुरानो भइसकेको छ, तैपनि यतिको राम्रै चलिरहेको छ, खानालाई पाइएको छ भनौँ न। यतापट्टि चाहिँ मेरो रायो सागबारी हो। मेरो यो सानो करेसाबारीमा साग तरकारी लगाएर खान थालेको पोहोर सालदेखि हो, अलि राम्रैसँग भएको चाहिँ। परारको साल पनि मैले लगाउन त लगाएको थिएँ, तर त्यति राम्रो भएर आएन। पोहोर सालदेखि यतिको भएकोलाई चाहिँ मैले राम्रै भन्ठानेको छु, चित्त बुझाएको छु भनौँ न। यो रायोको साग बिउ चाहिँ मैले नेपालदेखि ल्याएको हो धेरै जसो चाहिँ भने, कोही कोही चाहिँ यहीँ जापानमै किनेको पनि छु। यो गोलो गोलो पात भएको रायो साग चाहिँ नेपालदेखि ल्याएको खुमल रायो, खुमल रायो चौडा पात भन्ने नामले चिनिन्छ भने यो लाम्चो पात भएको चाहिँ यहीँ जापानकै सुपामा किनेको हो। जापानमा रायो साग पाउँदैन भन्थे, तर जापानिज पसलमै पनि रायो सागको बिउ खोजी गर्दाखेरि चाहिँ पाइने रहेछ। अन्त सुपामा सागै चाहिँ बेच्न राखेको त्यति पाइँदैन, तर बिउ चाहिँ पाइने रहेछ। मैले त्यहीँदेखि ल्याएको कुरो राम्रै सके जस्तो देख्छु, मिठो पनि छ खाँदाखेरि। सागबारीको यो छेउमा चाहिँ मैले एउटा डल्ले खोर्सानीको बोट रोपेको छु। यो डल्ले खोर्सानी पनि मैले पोहोर सालदेखि नै यसरी रोपेर खाँदै आइरहेको हो। परार साल पनि रोपेको थिएँ, तर त्यति राम्रोसँग फलेन। परार चाहिँ गमलामा मात्रै रोपेको हो, त्यही भएर राम्रोसँग नभएको हुनसक्छ। यसपालि चाहिँ भुइँमा रोपेको हुनाले यो एउटै बोट भए पनि यति ठुलो झाँगिएको छ। यसरी हेर्नुहोस् त। अनि मेरो भुक्कुले छोरो चाहिँ त्यहाँ पर डुल्दै हुनुहुन्छ। उतापट्टिको हामीले अस्तिदेखि नै खान सुरु गरिसकेका छौँ। यतापट्टिको अलि छिप्पिन बाँकी नै छ। यसरी भर्खर फुल खेल्दै पनि छ, कोही कोही त छिप्पिसकेकै जस्तो पनि छ, तैपनि यतापट्टिको खान सुरु गरेको छैन। ढिलो फलेर ढिलैसम्म रह्यो भने पनि त्यो पनि एउटा फाइदाकै कुरा हो, झन् पछिसम्म खान पाइन्छ। यो चाहिँ मेरो पाटको सागको बिउ पाक्दैछ। यो रायो साग रोपेको ठाउँमा त्योभन्दा अगाडि मैले बर्खामा चाहिँ यही पाटको साग लगाएको थिएँ। गर्मी सिजनमा पाटको साग एकदमै राम्रोसँगले आउँछ, किरामिरा पनि लाग्दैन।
यता पनि छ हो खोर्सानी। हो, खोर्सानी कस्तो हुन्छ भन्नु त? खोर्सानी भन्नु, यता यता हेरेर एकचोटि लु। पिरो पिरो भन्नु हो।
यतापट्टि चाहिँ अलि घाम मजाले लाग्नेतिरको मेरो करेसाबारी हो। यहाँनिर रोपेको खोर्सानी र उतापट्टि अघि देखेको खोर्सानी एकैचोटिको बिरुवा उत्पादन हो, तर त्यता घाम अलिक कम भएकोले खोर्सानी पनि अलिक चिचिला नै जस्तो छ, कलिलो छ। यतापट्टि चाहिँ यी मजाले फलिसक्यो, पाक्न पनि थालिसक्यो। दुई चारचोटि टिपेर पाकेको जति स्टोर पनि गरेर राख्दैछु अनि हरियोहरू खान पनि भइरहेको छ। यसपालि चाहिँ एकदम मजाले भएको छ। नेपालको बिउ भएको हुनाले 3 वर्ष अगाडिको तिनै पुस्ता भइसक्यो यो खोर्सानी रोपेको। अब तेस्रो पुस्ताको चाहिँ भएको हुनाले यो अलि लाम्चो लाम्चो जस्तो पनि देखिएको छ, तर यो डल्ले खोर्सानीकै सन्तान हो, यसलाई शङ्का मान्नु पर्दैन। हेर्नुहोस् त कस्तो मजाले फलेको छ। जापानमा डल्ले खोर्सानी यसरी रोपेर खान पाउँदा एकदमै आनन्द आउँदो रहेछ, किनभने सुपातिर प्राय गरिकन यस्तो खोर्सानीहरू पाउँदैन, सकेसम्म पिरो खोर्सानी नै पाउँदैन। अझ त्यसमाथि डल्ले खोर्सानी त झन् देखेकै छैन मैले, पाउँदैन होला सायद, किनभने जापानिजहरू धेरै पिरो खाँदैनन्। जापानिजहरू चाहिँ अलिक बढी गुलियो रुचाउँछन्। अनि यहाँ भुइँमा चाहिँ मैले यो किसिमको साग लगाएको छु। यो साग यो जापानमै किनेको बिउ हो, यसको नाम मलाई थाहा छैन। यो चाहिँ मजाले डुकु आउँछ अलि ठुलो भएपछि, अनि डुकु टिप्दै खाने हो, जति टिप्यो उति पलाउँदै जान्छ।
यो चाहिँ मेरो धनियाँ हो, नेपालकै धनियाँ, यतापट्टि पनि छ, अघिको उतापट्टिको पनि हो। यो किसिमको मैले साग लगाएको छुइनँ, तर बजारमा किनेर चाहिँ खाइरहेको छु, एकदम मिठो हुन्छ। मैले पनि लगाउने कोसिस गरेको छु, कस्तो हुन्छ थाहा छैन। अनि यतापट्टि चाहिँ गमलामा लगाएको यही डल्ले खोर्सानी नै हो। यहाँ झ्यालबाट लम्केर पनि टिप्न सकिन्छ। खोर्सानी टिप्नको लागि बाहिरसम्म आइरहन नपरोस् भनेर यो झ्यालको छेउमै राखेको छु। एकदमै सुविधा भोगी भएको छु म पनि। अनि यहाँनिर गमलामा यो खोर्सानी लगाउनुभन्दा पहिले चाहिँ मैले यसरी टमाटर लगाएको थिएँ। यो पनि नेपालबाटै आइपुगेको बिउ हो, सानो खालको टमाटर। अनि यहाँ चाहिँ नानीको आपा बोडी टिप्दै हुनुहुन्छ।
अहिले तरकारी टिप्दै हुनुहुन्छ।
यो बोडीको बिउ पनि मैले यहीँ जापानी सुपामा नै किनेको हो। यहाँ वरिपरिको सुपामा बोडी नै त किन्न त्यति पाइँदैन, तर बोडीको बिउ चाहिँ पाइँदो रहेछ। मैले त्यहीँबाट ल्याएर रोपेको 2 वर्ष भयो, राम्रोसँग फलिरहेको छ, खान पाइन्छ मजाले, नेपाली स्वादमै पाइन्छ। लामो खालको बोडी हो, कालो कालो किसिमको, कालो हरियो, गाढा हरियो खालको बोडी फल्छ। धेरै ठुल्ठुलो दाना लाग्दैन, सानो सानो हुन्छ।
छ होला।
यो चाहिँ एकदमै मिठो खालको रहेछ यो पनि। अनि यही बोडी रोपेको ठाउँमा नै मैले अघि नै त्यो डुकुवाला साग लगाएको हो। यसरी जापान बसेको क्रममा नेपाली स्वादको तरकारीको खुब याद आउँछ। अनि त्यस्तो यादै केही मात्रामा भए पनि कम गर्नको लागि यसरी बोडी, रायो साग, धनियाँहरूले चाहिँ धेरै मात्रामा सहयोग गरेको छ।
हाम्रो भित्र
यहाँ चाहिँ सानो बच्चाको लागि भनेर पछाडि बच्चालाई राखेर कुदाउनको लागि साइकल हो।
सानो भिडियो बाबु उठी गर्नु, उठी गर्नु, उठी गर्नु। खोर्सानीलाई हावाले लडाउँछ भनेर यी दुईतिर यसरी टाँगेर। एहे, नचलाउनु नचलाउनु आमा।
यतापट्टि रोपेको सिम साग पनि टिप्ने बेला भइसकेको छ। आज यसकै तरकारी खाने विचार आयो। मलाई यो सिम साग पनि एकदमै मनपर्छ। नेपालमा हुँदाखेरि पनि खोजी खोजिकन खान्थेँ। यहाँ पनि मैले खोजी गर्दाखेरि सुपामा एकदमै महँगो हुन्छ। 6-7वटा मुन्टालाई 180, 70, 200 पनि पर्न आउँछ। एकदमै साह्रै महँगो, अति महँगो छ यो। त्यही भएर के गर्ने होला भन्ने सोचिरहेको थिएँ, तर सुपामा यसको बिउ पनि पाउने रहेछ। अनि मैले बिउै ल्याएर यसरी रोपेको छु। यो चाहिँ मैले माटोमा मात्रै रोपेको हो, यसमा पानी कति पनि छैन, अरू बिरुवालाई पानी लगाए जस्तो मात्रै हो। सिम साग भनेर नेपालमा भनिन्छ, सिममा हुने भएको हुनाले सिम साग भनिएको होला। अथवा खोला किनारमा पनि पाइन्छ यो साग र खोले साग पनि भन्छन्। यहाँ चाहिँ मैले न खोला बनाएको छु न चाहिँ सिम बनाएको छु, माटोमा मात्रै रोपेको हो। अब यो माटोमा मात्रै रोपेको सागलाई चाहिँ के नाम दिने होला त, म पनि छक्क परिरहेको छु। तपाईँहरूले यो मेरै लागि मात्र भए पनि यो सागको उचित नाम बनाएर मलाई भनिदिनुहोस् न है। हावा पनि एकदमै चलिरहेको छ, खुब जाडो छ यतिखेर। जापानमा हावा चाहिँ धेरै नै चल्ने रहेछ। जाडोको बेलामा धेरै चिसो हावा चल्छ, गर्मीको बेलामा पनि फेरि उस्तै हावा चल्छ, तातो नै। जाडोको बेला अति जाडो, गर्मीको बेला अति गर्मी हुन्छ यहाँनिर। अहिले चाहिँ नानीलाई सुताएर म हतार हतार साग टिप्नलाई दाउ गरेर आएको छु। तपाईहरुलाई चाहिँ यो सिम साग कतिको मनपर्छ? कसैलाई त कति पनि मन पर्दैन भन्छन्, मलाई चाहिँ धेरै नै मनपर्छ। यसको एक प्रकारको बास्ना आउँछ, मनपर्नेलाई बास्ना आउँछ, तर मन नपर्नेको लागि यो चाहिँ गन्ध जस्तो हुन्छ, गनाउँछ भन्छन्। यो चाहिँ आफ्नो आफ्नो स्वाद अनुसारको कुरा हो। कसैलाई त्यही कुरा धेरै मनपर्छ त कसैलाई त्यही कुरा मन पर्दैन। मलाई चाहिँ धेरै नै मनपर्छ। अनि मनपर्नेहरूले मनपर्छ भन्न सक्नुहुन्छ भने मन नपर्नेहरूले मन पर्दैन पनि भन्न सक्नुहुन्छ। कमेन्ट बक्समा मनपर्छ या मन पर्दैन जे पनि भन्न सक्नुहुन्छ। अनि तपाईहरुको करेसाबारीमा चाहिँ यतिखेर के के तरकारी लाउनु भएको छ त्यो पनि सेयर गर्न सक्नुहुनेछ। मेरो चाहिँ करेसाबारी एकदमै सानो जस्तो लाग्छ मलाई। मैले लगाउन खोजेको जति तरकारी लगाउन पाइरहेको छुइनँ। प्राय गरिकन यसरी नै रायो साग, सिम साग अनि पाटाको साग, त्यस्तै गरिकन चम्सुरको साग र अर्को सोपको साग पनि मैले लगाएको थिएँ। बेला बेला लगाउँदैछु, यसपालि पनि अब लगाउँछु फेरि। अनि यसपालि नयाँ लगाएको भनेको अघिको त्यही डुकु आउने साग हो, जसको नाम मलाई थाहा छैन। अनि डल्ले खोर्सानी पनि मैले लगाइरहेको छु, 3 वर्ष भयो डल्ले खोर्सानी लगाउन थालेको पनि। त्यस्तै गरिकन अनि बोडी पनि लगाउँछु मैले बर्खाको सिजनमा। अनि टमाटर पनि मैले यसपालिदेखि लगाउन सुरु गरेको हो, नेपालको बिउ मगाएर। पहिले चाहिँ यहीँको बिउ रोपेको थिएँ। यहाँको टमाटर चाहिँ नेपालको जस्तो अमिलो, अलि ट्वाक्क हुँदैन, अलि गुलियो गुलियो किसिमको हुन्छ। प्राय गरिकन सलाद खाने किसिमको टमाटर हुन्छ यहाँनिर चाहिँ। अनि हामी नेपालीलाई चाहिँ अलि अचार खानको लागि अमिलो भइदियो भने, ट्वाक्क जिब्रोमा स्वाद आउने किसिमको भयो भने एकदमै मनपर्छ हामीलाई। त्यही भएर म पनि नेपाली नै परेँ। अनि नेपालको बिउ झिकाइकन मेरो बहिनीले पठाइदिएको हो, सिर्जना बहिनीले, भदैनी बहिनी हो। ऊ काठमाडौँमा हुँदाखेरि मलाई टमाटरको बिउ, अरू घिउ, के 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 सामानहरू पठाइदिएकी थिइन् तिनले। अनि त्यही भएर यसपालि चाहिँ टमाटर पनि मजाले तरकारीमा लाएर पनि पुग्ने गरी र अचार पनि पुग्ने गरी मजाले खाइयो। ल, मैले अब यति साग टिपेँ। यति भएपछि हामीलाई मजाले पुगिहाल्छ एक छाक। आधा जति अझै बाँकी नै छ, फेरि त्यसलाई पनि अर्कोचोटि टिप्ने छु। अब चाहिँ खोर्सानी बारीतिर जाने। अनि खोर्सानी पनि केही पाकिरहेको छ, यसलाई पनि टिप्ने। अर्कोचोटिको लागि फेरि बिउ पनि बनाउनु पर्छ, केही अचार पनि लगाउने अनि केही काँचो पनि खाने हो। हेर्नुहोस् त खोर्सानी, एक हातले मोबाइल समातेको छु, अर्को हातले खोर्सानी टिप्दैछु। यसरी एक हातले खोर्सानी टिप्दाखेरि बोटै लाछिने हो कि हाँगा भाँचिने हो कि भनेर खुब चिन्ता माया लागेको छ मलाई। आफूले लगाएको बाली बिरुवाको एकदमै माया लाग्छ भन्थे, साँच्चै नै हो रहेछ क्यारे। मलाई पनि त्यस्तै अनुभव भइरहेको छ। यी हेर्नुहोस् त, खोर्सानी पाकेर रातै छ। तपाईँहरूलाई यो देख्दाखेरि खाउँ खाउँ लागिरहेको छैन त? पक्कै पनि छ होला। अझ ढिँडोसँग डल्ले खोर्सानी खानु पाउँदाखेरि एकदमै मजा हुन्छ। साग र ढिँडो अनि खोर्सानी, डल्ले खोर्सानी मरक्क टोक्ने एकदमै स्वादिलो हुन्छ। यसरी खान चाहिँ प्रायः सबैजनालाई मनपर्छ नै होला। ल, अब चाहिँ मैले टिपेर सकेँ अनि अब भित्र जाँदैछु साग खोर्सानी लिएर। बेलुका भइसकेको छ, बाहिरको बत्तीहरू पनि बलिसकेको छ। अब म पनि भित्र पसिसकेँ। आज मैले तपाईँहरूलाई मेरो सानो करेसाबारी देखाएँ। यतिन्जेलसम्म मेरो करेसाबारी हेरेर साथ दिनुभयो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.